नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो नेपाल।
चेन्जका बाजे यहाँ त हामीलाई बारीको पाटोमा पुऱ्याउँछ अनि थाहा हुन्छ बल्ल। त्यो गीत रोकिहाल्नु न, त्यो म नाच्न थाले पछाडि छोडे पछाडि त गीत रोक्नु नि हैजान खानुपर्छ। जो मान्छेलाई गाली नगरेको पनि 4 वर्ष पुगेछ, 4 वर्ष अगाडि गाली गरेको बल्ल सम्झ्या होला। सबैजनालाई सन्चै हुनुहुन्छ नि? अब सन्चै नभए पनि भयो नि, म त भन्नै मिल्दैन है। अनि ठिकै छ। यो स्टेजमा खास यो हाम्रो ओम सेन्चुरी भाइले कार्यक्रम चलाएर है मलाई बोलाउनु भयो, सुरज दाई आउँदै हुनुहुन्छ। तर यही स्टेजमा हाम्रो ओम सेन्चुरी भाइले कार्यक्रम चलाउनु सक्यो, यी यति राम्री समीक्षा विषयले कार्यक्रम चलाएर अब आउँदै हुनुहुन्छ सुरज दाई भनेको भए मेरो चित्त कति दुख्छ या दुख्थेन भन्दा, तर यहाँ बस्ने युवाहरूलाई थाहा छ। तर हामीलाई दाई भनेको पटक्कै मन पर्दैन। त्यही भएर भाइलाई धेरै धेरै धन्यवाद, आयोजकलाई पनि धेरै धेरै धन्यवाद। मैले धेरै गीत गाएँ, हेर्नुहोस्, एकदम धेरै गीत गाइयो। गीत गाउँदा गाउँदै थाकेर बस्न थालेको थिएँ। त्यो गीत पनि गाउँ है, ताली बजाउनु कतिको आउँछ। अब यस्तो छ हेर्नुहोस्, भर्खर यति राम्री समीक्षा विषय यहाँ आएर आउँदाखेरि ताली बज्न बज्दो, तर म जस्तो बुढो मान्छे दाँत झरेको आउँदाखेरि बज्दैन, किन? यो समस्याको विषय छ हेर्नुहोस्। अनि अर्को पनि छ हेर्नुहोस्, यो के भन्छन् भने पछाडि ससुराली गयो भने भिनाजुलाई सालीको खाँचो हुन्छ अरे। अब कतिजनाको हुनुहुन्छ हुनुहुन्न त्यो आफूले छुट्याउनुहोस्। तर कलाकारलाई चाहिँ तालीको खाँचो हुन्छ, तर म ताली माग्दिनँ, तपाईँले आफै बजाउनुहुन्छ। खै त ताली त छैन। अब एउटा गीत सुनौ है, सुनौ सुनौ, ताली बजाउनु। कति माया लाग्दो रहेछ नानु, अलिकति पेट बढिया छ कि, भर्खर 2 महिना भयो, 10 महिना पुग्दा कत्रो हुने थाहा छैन। ठिकै छ। अब मैले अलिकति गीत गाउँछु, ताली बजाउँदा कन्जुसाइ नगर्नु होला, किनकि खाना दिन पर्दैन, ताली बजाउँदा स्वास्थ्यलाई फाइदा हुन्छ। यो धेरै पुरानो गीत पनि हो मेरो। प्रचण्ड नारायण बाक्लो जुङ्गा, प्रचण्ड नारायण बाक्लो जुङ्गा गीत निकाले, यस्तो निकाले है, ताली बजाउनु चाहिँ नछोड्नु होला। हे केपी सेरे प्रचण्ड दाहाल, प्रचण्ड दाहाल, काठमाडौँमा छरिया छन् महला, मोबाइलमा फेसबुक खुल्यो, मोबाइलमा फेसबुक खुल्यो, फेसबुक चलाउँदा अन्तै मन भुल्यो, मोबाइलमा फेसबुक खुल्यो, फेसबुक चलाउँदा अन्तै मन भुल्यो। या या यो मोबाइल चलाउँदा अन्तै मन भुल्नेहरू कतिजना हुनुहुन्छ? यो मान्छे त हो जो मान्छे हेर्दै थाहा पाउँछु मैले, खास ज्योतिष काम पनि मैले गरे हो, तर के गर्नु, हात हेराउँदा पैसा कसैले दिँदैनन्, फेरि समस्या यो पनि छ। त्यस पछाडि म यहाँ एक्लै आएको छैन हेर्नुहोस्, फेरि कहाँबाट फेरि अर्की गर्लफ्रेन्ड पनि ल्याएर आएको भन्ने सोच्नु होला, त्यस्तो त म फिटिकै गर्दै गर्दिनँ। म एक्लै हिँड्दिनँ, तैपनि नेताहरूलाई पनि ल्याएर हिँड्ने गर्छु। एक्लै हिँड्दा अलिकति डर हुन्छ क्या, ज्यानलाई सुरक्षा हुँदैन। त्यहाँ सुरक्षा हुँदैन भन्ने बित्तिकै सुरक्षाकर्मी साहब पनि यहीँ हुनुहुन्छ, फेरि उहाँलाई पनि चस्को पर्न सक्छ, सुरक्षा दिएछु यो मान्छेले फेरि के ल्याएर आएछ भन्ने कुरो पनि हुनसक्छ। त्यस पछाडि मैले हाम्रो जो प्रधानमन्त्री हुनुहुन्छ।
यो कार्यक्रमको सम्बोधन उहाँले नै गर्नुहुन्छ।
र यहाँनिर मलाई के लाग्छ भने एकता युवा परिवारले जुन यो कार्यक्रम राखेर मलाई उद्घाटन गर्न बोलाउनु भएको थियो, मलाई अलिकति के लाग्यो भने यहाँको जुन आम समुदायले जुन आज मलाई स्वागत गर्नको लागि बस्नुभएको थियो, कारणवश मेरो हेलिकप्टर ल्यान्डिङ हुन अलिकति ढिलो भयो। त्यसमा म तपाईँहरूप्रति क्षमा प्रार्थना चाहन्छु। त्यसको लागि तपाईँहरू सम्पूर्णले मलाई क्षमा दिनुहुनेछ भन्नेमा म धेरै आशावादी छु। र पछिल्लो समयमा मलाई के लाग्छ भने हाम्रो पार्टीले के गर्न खोजिरहेको छ भने त्यो आफूहरूलाई जुन तपाईँहरूले यो ग्राउन्ड बनाउनु भएको छ, मलाई अझ के लाग्छ भने जुन यो कफीको केन्द्र भएको कारणले गर्दा यहाँको कफी चाखेर भए पनि म जानेछु भन्नेमा म धैर्यता व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
एकदम खतरा तरिकाले उहाँले सम्बोधन गर्नुभयो। त्यस पछाडि अर्का काङ्ग्रेसका सभापतिलाई पनि मैले सँगै ल्याएर आएको थिएँ। म फेरि नेताहरू बिना हिँड्दै हिँड्दैन त।
ए बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म आश्चर्यमा परेको होइन। आज विरोध आउँदाखेरि म सही आएको। मैले त्यति बेला के भनेको थिएँ भने त्यो आजको नबनाउनु मैले बाटो होइन र आज म आएको छु, मलाई एकदमै खुसी लागेको छ। र फेरि पनि म के भन्न चाहन्छु भने आज विपक्ष पार्टीका जो केपी शर्मा ओली हुनुहुन्छ, सबै आउनु पऱ्यो, एकदमै दुःख लागिरहेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो कदमले मलाई बोलाउनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।